चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि धेरै यो मुलुक ड्राइभ गर्नेहरूमाथि प्रश्नै प्रश्न खडा हुन्छ। आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास त आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरू चाहिँ सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ? अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर
होइन, अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिउँ यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसिरहेको छ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। उहिले कुराहरू हुनसक्छ। हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक, एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको, अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो, होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीश जलाउँछन् पनि भन्ने नि।
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा, तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन, उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो। दुईटा तिनवटा चिज हेर्दो रहेछ हेर्नुहोस्। एउटा कुरा चाहिँ रासपाको क्रेज पनि हो, अर्को कुरा रासपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला, होइन। मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको, मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छन्। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआईजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ, कसरी काम गर्यो, के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर वहिले पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरे। दोस्रो कुरो तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ चाहिँ भनेन, तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण थुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारबाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने। होइन, मैले भने त तपाईँलाई यो आरोप आम नागरिकले यो आरोपलाई खारेज गरिसकेका छ, उहाँहरूको घर घरबाट खारेज गरिसकेका छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहरै यसै कारणले भएको छ। यो आरोप षड्यन्त्रपूर्ण ढङ्गको आरोप हो। यो आरोपको लगाउँदाखेरि कानुनको समान प्रयोग गरेर लगाइएको छैन। एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ। त्यसैले यो आरोप यस्ता किसिमले मान्छेलाई चाहिँ कुनै उदय भएको मान्छेलाई मुलुकको लागि गर्छु भन्ने हुटहुटी बोकेको मान्छेलाई तहलाउने प्रवृत्तिले निरङ्कुशताको गतिविधि अगाडि बढ्छ। त्यसको अन्त्यको लागि र यी पुराना पार्टीलाई सबक सिकाउनको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मत दिनुपर्छ। यिनीहरूले सच्चिनको लागि पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर हामीले पुर्यायौँ भने कि उनीहरू सचेर आउँछन् कि उनीहरू सकेर जान्छन् भनेर मत दिन तयार भएको। तल जनतामा गएर पनि बुझेँ, सबै कुरा बुझेँ। चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि धेरै यो मुलुक ड्राइभ गर्नेहरूमाथि प्रश्नै प्रश्न खडा हुन्छ। किनभने एउटा सिंहलाई थुनेर स्यालहरूले सिंह बन्छु भनेर सपना देख्नु हुँदैन।
उहाँलाई यस्तो हो, उहाँ दोषी त अहिले साबित हुनुभएको छैन नि त, उहाँ त पूर्वपक्षको लागि जानुभएको छ र आम नेपाली जनताले अहिले उहाँमाथि गरेको एउटा आशा भरोसा त्यो नै एउटा हामीलाई भेट्न आउनुपर्ने एउटा उतो छ। र आम नेपाली जनताले चाहिँ के भन्छ भने रविमाथि चाहिँ अब राजनीतिक प्रतिशोध भयो है, जुन यो सरकारले गर्यो, जुन केपी सरकारले गर्यो, यसमा एकदमै हेर्नु न तपाईँले सहकारीकै काण्डहरू हेर्नुहोस्, तपाईँको त्यसमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू अहिले छुटिसकेका छन् भने रवि लामिछानेले चाहिँ एउटा राजनीतिक प्रतिशोधै गरेर सधैँभरि थुन्ने यो त हुन्न नि। म अहिले तपाईँको प्रवासी नेपाली सम्पर्क मञ्च भन्ने भारतको म सचिव छु।
भारतको सचिव, रासोपाको भारतको सचिव,
हजुर, म प्रवासी नेपाली सम्पर्क मञ्चको मैले अहिले 25-30 हजार नेपालीको चाहिँ मैले त्यहाँबाट प्रतिनिधित्व गर्दैछु यो संस्थाबाट। हामीले भारतमा विभिन्न सहरहरूमा हामीले कार्यवाहक सभापति लगेर कार्यक्रम गऱ्यौँ, रविजीलाई नै लगेर नि कार्यक्रम गऱ्यौँ, तुलसीमाहरू, डाक्टर तुलसीमा, सोभिता गौतमहरू लगेर नै हामीले त्यहाँ गरिसक्यौँ। मैले विशेष गरी भन्दाखेरि म त अहिले जिल्ला जस्तो हाम्रो विश्वराज पोखरेलज्यू आएपछि मात्रै मैले जिल्लाको लागि गरेको। मैले विगत 3 वर्षदेखि मैले भारतबाट अभियान चलाइरहेको छु राज्यसभाको लागि।
रासोपाको लागि। यो कुरा अलिक पुरानो भयो कि प्रतिशोध साधियो भनियो, अघिल्लो सरकार आउँदा प्रतिशोध साधियो भन्नुभयो, सरकारै गयो, त्यसपछि यो नयाँ सरकार आएको छ, यो सरकारबाट पनि खै तपाईँहरूले अब प्रतिशोध भन्न सक्नु भएको छैन, तर यो सरकारलेबाट पनि उहाँ उन्मुक्ति हुन त अदालतबाट उन्मुक्ति पाउने हो।
हजुर
सरकार, तपाईँले भन्नुहोस् त, सरकारले प्रतिशोध साधेको भए यो सरकारले पनि उहाँलाई उन्मुक्ति दिलाउन सक्थ्यो होला, त्यस्तो केही पनि देखिँदैन।
हजुर
उहाँ चाहिँ भित्र हुनुहुन्छ, निर्वाचन आइसक्यो, उहाँ निर्वाचन लड्न पनि पाउनुहुन्न।
हजुर,
के छ अब यो अवस्थामा उहाँलाई नै भेट्न आउनुपर्ने, जति बेला पनि या भिड गर्नुपर्ने?
यस्तो हामी अहिलेको यो जुन जेनजी सरकारबाट बनेको सरकारलाई के चाहिँ भन्छौँ भने दोषी हुनुहुन्छ भने कारागार चलान गरोस् होइन, जुन उहाँ दोषी नै हो भनेर। यदि निर्दोष हुनुहुन्छ भने उहाँको मुद्दा फास्ट्यागमा ल्याएर उहाँलाई छिटोभन्दा छिटो आम जनता र आम नेपालीको अगाडि चाहिँ उहाँलाई लिएर जानु पर्यो र हामीले निर्वाचन लड्नु पर्यो। रवि दाईलाई भित्रै राखेर निर्वाचन गर्दै गर्दाखेरि तपाईँको एउटा के हुन्छ, आम युवा जुन भन्ने हो भने प्रवासमा बसेका 40-50 लाख नेपालीको एउटा आशाको ढुकढुकी भनेको रवि दाई हो। किनकि हिजो कुनै पनि नेपालीहरूलाई प्रवासमा मर्दै गर्दा, काहीँ बेचिँदै गर्दाखेरि तपाईँको को नेता थियो भनेर, कुन सरकार थियो भनेर हामीले भन्दै गर्दा नेपाल सरकार, नेपालका नेताहरू कहिले भेट्टाएनौँ क्या। एउटै आवाज थियो, एउटा न्युज 24को रुमबाट, न्युज 24बाट कराइरहने एउटा रवि दाई थिए। हाम्रो मुटुको ढुकढुकी भनेको प्रवासमा बस्ने युवाको लागि भनेको रवि दाई हो। आज रवि दाई भित्रै गए पनि हामीले त्यो साथ सहयोग कहिले पनि हामीले बिर्सेका छैनौँ। आज कति लाखौँ लास नेपाल आए, कतिको डेड बडी आए, कुनै बेचिएको चेलीलाई आज जसरी तपाईँको रवि दाईले नेपाल ल्याउनु भयो भने यो मुटु कोसँग थियो र हिजो?
तपाईँले कसरी सत्य भन्नुहुन्छ? पार्टीभित्रका प्रभावशाली नेताहरूले रविजी र रविजीको क्लब ठिक भएन, उहाँ चाहिँ सभापति केन्द्रित, रवि केन्द्रित भयो, ठगका मुद्दा लागेका मान्छेलाई पनि यसरी देवत्वकरण गर्ने प्रचलन भयो भनेर पार्टीभित्रबाट धमाधम नेताहरू बाहिर निस्केको देख्नुहुन्न भने तपाईँ यहाँ यसरी बोल्दैमा हुन्छ?
यस्तो हो,
पार्टीभित्रका मान्छेलाई जोगाउन सक्नु भएको छैन तपाईँहरूले,
तपाईँले यस्तो के पार्टीभित्रको को जोडिन्छ को छोडिन्छ भन्ने कुरा यो राजनीतिक हो।
होइन? प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँ,
राजनीतिक किन राजनीतिक हो? आज छुट्न पाउनुहुन्छ, कसैलाई अवसर पाए होलान्, काहीँ राम्रै ठाउँमा पुगे होलान्, त्यो लागि हिजो राज्यसभाले रवि लामिछानेले 12.5 लाख भोट ल्याउँदाखेरि नै बनाएको होइन उहाँहरूलाई। यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको असार 7 गते घोषणा गर्दै गर्दाखेरि रवि लामिछाने भनेर घोषणा गरिएको थियो, एउटा उहाँले घोषणा गर्नुभयो होइन, रवि मात्रै होइन, रवि मात्रै होइन, रवि मात्रै होइन, त्यो होइन, रवि मात्रै चाहिँ होइन।
रवि मात्रै यो रासोपा भनेको भनेपछि विभागहरू नेताको काम छैन, अन्य जाने गरे हुन्छ,
राज्यसभा भनेको एउटा पुरै टिम छ, तर उसको मेन र यो पार्टी जसरी रवि दाईले जनाउनु भएको छ उहाँ चाहिँ भनेको एउटा हाम्रो अभिभावक हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना अधुरो हुन्छ। उहाँलाई चाहिँ किनकि अझै पनि भनिरहेको छ क्या, हामीले त यो भने हामीले हाम्रो सभापतिलाई छोडा भने होइन, गलत गरेको छौँ भने उहाँलाई चाहिँ थुन, यदि छैन भने किन प्रतिशोध गर्छौ? आम नागरिक चाहिँ के सधैँभरि यो पीडामा बस्नुपर्ने आवश्यकता छ र आम उहाँमाथि आस्थामान नागरिकहरूले?
तर छोड्नु भएको छैन। सुशीला कार्कीले पनि यही भन्नुहुन्थ्यो, उहाँले पनि छोड्नु भएको छैन।
यस्तो पहिलो न्यायाधीश होइन, महिला पहिलो न्यायाधीश, अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री होइन।
सुशीला कार्कीले उहाँको तारिफै गर्नुभएको थियो,
हिजो कतै हजुरहरूकै मिडियामा गएर रवि जतिको व्यक्तिलाई चाहिँ यो चौतर्फी घुमाएको छ है, यो मुद्दा फास्ट्यागमा ल्याउनुपर्छ भन्ने उहाँ होइन,
उहाँ सत्तामा आएपछि गल्ती नै रहेछ रविको भन्ने थाहा पाउनुभयो होला नि त, त्यही भएर गर्नु भएको छैन।
होइन त्यो होइन, त्यो होइन, एउटा न्यायाधीश भइसकेको नै त्यो यस्तो हुन्छ।
बाहिर बस्दाखेरि चाहिँ थाहा पाउनु भएको छैन, अहिले थाहा पाउनु भयो होला, त्यही भएर निकाल्न मिलिरहेको छैन होला नि त। अनि
उहाँ न्यायाधीश भएको व्यक्तिले र पहिलो चरणमा जुन अभिव्यक्ति दिइसक्नु भएको छ, दोस्रो अहिले प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि उहाँको मुद्दा फास्ट्यागमा ल्याइदिनु न, गल्ती छ भने प्रमाण सार्वजनिक गर्नुहोस्, रवि लामिछानेलाई जेल चलान गर्नुहोस्, हामी सहमत छौँ। होइन भने उहाँले यसरी प्रतिशोध अहिले पनि नगर्दा हुन्छ, किनकि भोलि को दिनहरूमा हुने हुन्छ।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।
हस् हस् हस्, thank you.